चुरेलाई शिरमा राखेर माईखोलाको तीरमा रहेको इलामको माई नगरपालिका प्रकृतिले दिएको एउटा अमूल्य उपहार हो। सोक्तिम र चिलिमकोट कमानभित्रको चिया बगान माईको समृद्धिको आधार हो। बहुमूल्य सखुवा जातको वन माई नगरपालिकाको धन, माईको दिगो विकासको बहार हो। शहीद भूमिका रूपमा रहेको सुखानी र शहीदहरूको जीवन कहानीलाई बोकेको माई झापा विद्रोहको सार हो। यति मात्र होइन, काली खोलाको केरा र माई खोलाको बिजुली माई नगरपालिकाको परिचय दिने थप आधार पनि हुन्।
माई नगरपालिकालाई विकास निर्माण गर्ने कुराहरूमा महत्त्वपूर्ण ढङ्गले त्यसलाई हेरेको छ, किनभने त्यो आफै इलाम जिल्लाको पालिका मध्येको एउटा पहाड र तराईसँग जोडिएको सङ्गम भएको नगरपालिका पर्छ र त्यो नगरपालिकामा तराईको विकास हुने सम्भावना पनि त्यत्तिकै छ, पहाडी भूभागको विकास हुने सम्भावना पनि त्यति नै छ र त्यहाँ जैविक विविधताको कुरा गर्ने हो भने पनि त्यो आफैमा महत्त्वपूर्ण छ र त्यसलाई विकास निर्माण गर्ने कुराहरूमा हामीले प्रदेशको पहिलो बजेटमै शहादत क्षेत्र जहाँ कि यो मुलुकलाई परिवर्तन गर्नका लागि आफ्नो जीवन आहुति दिने 5 जना शहीदको शहादत क्षेत्र सुखनी, त्यहाँदेखि राजद्वालीसम्म हामीले चाहिँ कालो अलकत्रे पिच गर्ने भनेर बजेट छुट्याइसकेका छौँ र त्यहाँ विभिन्न अरू शाखा अलवैदर बाटोहरूको पनि हामीले चाहिँ योजनाहरू तय गरिसकेका छौँ।
इलामको शिर सन्दकपुरबाट कलकल बग्ने प्रसिद्ध माई खोलाको नामबाट नामाकरण गरिएको माई नगरपालिका इलामको दक्षिणी क्षेत्रमा अवस्थित छ, जुन 26 डिग्री 45 मिनेट उत्तरी अक्षांश र 87 डिग्री 52 मिनेट पूर्वी देशान्तरको बीचमा पर्दछ।
माई नगरपालिका इलाम जिल्लाको पूर्व दक्षिणमा परेको एउटा नगरपालिका हो। यो इलाम जिल्लाको चारवटा नगरपालिकाहरू मध्येमा कान्छो नगरपालिका हो। तीनवटा गाविस, महमाई गाविस, दानाबारी गाविस, चिसापानी गाविस र लक्ष्मीपुरको वार्ड नम्बर 5 लाई मर्ज गरेर यो नगरपालिका गठन गरिएको हो। यो माई नगरपालिका चुरे क्षेत्रमा पर्छ। चुरे क्षेत्रको माटो कमजोर हुन्छ। यो कमजोर माटोमा वन जङ्गलले ढाकिएको यो छ। कृषिमा आधारित दुई किसिमको, एउटा खेती प्रणालीलाई व्यावसायिक बनाएर जोतखन नगरिकन खेती गर्ने, जस्तै समथर भागमा हामीले अन्न उब्जाउनको लागि, तरकारी खेती को काम गर्नको लागि जोतखन गर्छौँ। तर अलिकति भिरालो पाखामा, जस्तो भिरालो क्षेत्रमा बाँस रोपण अनि सुपारी खेती, कागती खेती, केरा खेती र कफी खेती गरियो भनेदेखि त्यो धेरै जोतखन गर्नु पर्दैन। त्यस्तै पशुपालनमा हाम्रोमा बढी यो सम्म क्षेत्रमा नदी नालाहरू प्रशस्त भएको क्षेत्रमा चाहिँ हामी राँगा पालन गर्ने र अलिक उच्च क्षेत्रमा चाहिँ कृषि पालन गरेर हामीले कृषिलाई पहिलो प्राथमिकता दिन्छौँ। यो भयो कृषिपट्टिको। त्योदेखि बाहेक हाम्रो क्षेत्र औद्योगिक क्षेत्रको लागि अति नै महत्त्वपूर्ण क्षेत्र हो। किन भन्दाखेरि इलाम जिल्लाको सबैभन्दा फेदीको नगरपालिका भएको र कृषिमा आधारित यहाँ उद्योग खोल्न सकेको खण्डमा पहाडबाट झरेका कृषिजन्य पदार्थलाई हामी यहाँनिर त्यसलाई चाहिँ हामी रूपान्तरित गरेर चाहिँ त्यसलाई हामी बजारमा पठाउन सक्ने एउटा बढी सम्भावना छ। अर्को चाहिँ के छ भन्दाखेरि राजमार्गभन्दा यो 22 किलोमिटर मात्रै नजिक छ र एयरपोर्टभन्दा 47 किलोमिटर नजिक छ। त्यो कारणले गर्दाखेरि अहिले हाम्रो यो राजमार्गसम्म जाने बाटोलाई चाहिँ कालो पत्रेको काम अब यो असोजदेखि सुरु हुँदैछ। यदि कालो पत्रे गर्न सकियो भने 30 मिनटमा हामी राजमार्गमा पुग्न सक्छौँ र करिब करिब हामी 45देखि 60 मिनटमा हामी एयरपोर्ट पुग्न सक्छौँ। त्यो कारणले गर्दाखेरि कृषिमा आधारित उद्योग खोलियो भने त्यसले प्रशस्त सम्भावना बोकेको यो नगरपालिका हो।
इलामका 10 स्थानीय तहमध्ये राजनीतिक, सांस्कृतिक, भौगोलिक, प्राकृतिक, कृषि र पर्यटनको हिसाबले माई नगरपालिका अब्बल रहेको छ। साबिकका दानाबारी, चिसापानी, मोहमाई र लक्ष्मीपुर गाविसको 5 नम्बर गाभिएर बनेको माई क्षेत्रफलका हिसाबले इलाम जिल्लाको दोस्रो ठूलो स्थानीय तह हो।
भौगोलिक बनावट चुरे क्षेत्र बढी भएको कारण यसमा साबिक गाविसहरू हुँदा विकास हुन सकेको थिएन। यहाँ चाहिँ भौगोलिक कठिनाई त थियो, मान्छेलाई यातायातको सुविधा थिएन। यो दानाबारी, ममाई र चिसापानी तीनटा गाविस जोड्ने कच्ची सडक मात्रै अहिले पनि माई नगरपालिकाको कच्ची सडकहरू मात्रै छन्। तर पनि स्थानीय तहको चुनावपछि अथवा स्थानीय तहको निर्वाचनपछि चाहिँ यो माई नगरपालिकामा पूर्वाधारका विकासहरू थुप्रै भएको हामीले महसुस गरेका छौँ। स्थानीय तहको निर्वाचनपछि माई नगरपालिकामा विभिन्न खालका पूर्वाधार विकास, आर्थिक, सामाजिक विकासको चाहिँ हरेक कुरामा हामीले हिजोको तुलना र आजको तुलनाको महसुस गरी वार्षिक योजना बनाई हाम्रो 5 वर्षीय योजना पनि हामीले बनाएका छौँ र त्यो अन्तर्गत हामीले माई नगरपालिकामा सबैभन्दा पहिलो प्राथमिकता पूर्वाधार सडकलाई नै दिएका छौँ र कच्ची सडकहरू प्राय हाम्रा प्रत्येक वडा कार्यालयहरू नगरपालिकाको कार्यालयमा अहिले चाहिँ आवजावत गर्न सहज भएको छ र जुनसुकै बेला पनि हामी वडा कार्यालयमा जान र वडा कार्यालयको समस्या लिएर नगरमा आउन सक्ने स्थानीय तहको निर्वाचनपछि चाहिँ यो पूर्वाधारको विकास भएको छ।
246.11 वर्ग किलोमिटरमा फैलिएको नगरपालिकाको जनसङ्ख्या 2068को जनगणना अनुसार 32,576 रहेको छ। माई नगरपालिकाको पूर्वमा सूर्योदय नगरपालिका र रोङ गाउँपालिका, पश्चिममा माङसेबुङ र चुलाचुली गाउँपालिका, उत्तरमा इलाम र देउमाई नगरपालिका पर्दछन् भने दक्षिणमा झापा जिल्लाको अर्जुनधारा, कन्काई र शिवशताक्षी नगरपालिकासँग माईको सीमा जोडिएको छ।
माई नगरपालिकाको समग्र विकासका लागि मुख्यतः यहाँ वन तथा वनजन्य सामग्री, नदी तथा नदीजन्य सामग्री र केही कृषिका वस्तुहरू चाहिँ विविधीकरण गर्न सके पकेट क्षेत्रको रूपमा विकास हुने सम्भावना रहेको छ। यसलाई नगरपालिकाले उपयुक्त सम्बोधन गर्न सकिरहेको छैन। माई नगरपालिका आर्थिक विकासका सम्भावनाले युक्त नगरपालिका हो। यहाँ प्राकृतिक सम्पदाको रूपमा वन जङ्गल प्रशस्त छ। आर्थिक विकास गर्नका लागि कृषिका लागि पर्याप्त भूमि छ। नगरपालिकाको सीमित स्रोत साधनका कारण सबै क्षेत्रमा नगरले लगानी गर्न सम्भव छैन, सम्भव हुन सकेको छैन। ठुलो भूगोल भएका कारणले पनि धेरै रकम लगानी गर्नुपर्ने अवस्था छ। प्राकृतिक स्रोतको संरक्षण गर्न सके पर्यटनको माध्यमबाट पनि यहाँको विकास गर्न सकिन्छ। आर्थिक रूपमा यो पशुपालनको लागि पकेट क्षेत्रको रूपमा मानिन सकिन्छ।
10वटा ओडामा विभाजित माई नगरपालिकाको ओडा नम्बर 4 मा पर्ने सुखानी शहीदहरूको रगतले सिंचित भूमि हो। झापा आन्दोलनमा सहभागी योद्धाको शहादत स्थल सुखानी निरङ्कुश सत्ताको दमनसँगै क्रान्तिको प्रकाश छरिएको क्षेत्र हो भने राजनीतिक कर्मीको पवित्र भूमि हो। देश र जनताका लागि लड्ने वीरेन राजवंशी, रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई निरङ्कुश पञ्चायती सत्ताले गोली हानी सामूहिक हत्या गरिएको शहीद भूमिका रूपमा सुखानी चिनिन्छ। विक्रम सम्वत 2028 सालको झापा विद्रोहमा सहभागी योद्धालाई इलाम जेल सार्ने बहानामा 2029 साल फागुन 21 गते यही जंगलमा सामूहिक गोली हानी हत्या गरिएको थियो। विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी अहिले सुखानी क्षेत्रको संरक्षण र पर्यटकीय विकासका लागि पर्यटन पूर्वाधार निर्माणको कामले गति लिएको छ। 5 जना योद्धालाई हत्या गरिएको सुखानी पार्कभित्रका 5वटा रुख अहिले 5 जना शहीदको प्रतीकका रूपमा रहेका छन्।
गुरु योजना बनाउँदाखेरि झापा विद्रोह के उद्देश्यका लागि सुरु भएको थियो, त्यहाँ के के घटना घटे अनि त्यहाँ ती 5 जना शहीदहरूले शहादत गर्नुपर्ने कारण के थियो, त्यो यस्तो दृश्य देखिने गरी उहाँहरूको तस्बिरसहितको एउटा प्लान बनाउनुपर्छ कि भन्ने हाम्रो सोच हो।
माई नगरपालिकाले नेपाली चिया खेतीको गौरवलाग्दो इतिहास बोकेको छ। विक्रम सम्वत 1920मा इलाम नगरपालिका 7मा चिया रोपिएको 2 वर्षपछि माई नगरपालिका 9को सोक्तिम क्षेत्रमा तत्कालीन इलामका बडा हाकिम गजराज सिंह थापाले चिया रोपण गरेका थिए। नेपालको पहिलो आधुनिक चिया प्रशोधन कारखाना इलाम चिया कारखाना हो भने दोस्रो माई नगरपालिकाको सोक्तिम हो। सोक्तिम बगानका चियाको आयु 153 वर्ष पूरा भए पनि चियाका ती बुट्टाबाट अहिलेसम्म गुणस्तरीय मुना उत्पादन भइरहेका छन्। सोक्तिम चिया कमान विराटनगर जुट मिल भन्दा 6 दशक पुरानो औद्योगिक इतिहास बोकेको गौरवको चिया उद्योग हो। 2039 सालमा पूर्वका 5 जिल्लामा चिया क्षेत्र घोषणासँगै हालको माई नगरपालिकामै चिलिमकोट चिया कमान स्थापना भएको थियो। माई नगरपालिका 3 र 4मा अवस्थित चिलिमकोट चिया कमान 2040 सालमा स्थापित भएको हो। 1000 एकड बढी क्षेत्रफलमा फैलिएको चिलिमकोट चिया बगान र प्रशोधन कारखाना स्थापनापछि स्थानीय तहमै रोजगारका अवसरहरू सिर्जना भएका थिए।
यस माई नगरपालिकाको चिलिमकोट चिया कमान विषयमा हामीले अहिलेसम्मको उहाँहरूको लगानी हेर्दा र अहिलेसम्म भएका गतिविधिहरूमा यसले मजदुरको हकमा अहिले जस्तो नेपाल सरकारले रोजीरोटी बढाएको क्रममा चाहिँ त्यसमा चाहिँ अहिले मजदुरहरू पनि खुसी छन्, त्यसै श्रमिकहरू काम गरिरहेछन्। यसले हामीलाई चिलिमकोट चिया कमानले मजदुर विषय र हाम्रो माई नगरपालिकामा केही सहयोग पुगेको छ। चिया खेतीको लागि त एकदम बेस छ, राम्रो छ। हाम्रो माई नगरपालिकाले त अझ यो स्थानीय सरकारले यस चिया कमान चिलिमकोट चिया कमानलाई अझै हामी त स्थानीय सरकारले यो बगान यो संस्थालाई हामी अझै चलाउँछौँ, त्यसो भए अझै राम्रो हुन्छ भन्ने यस स्थानीय सरकारले लिएको छ।
माईखोलादेखि सुखानीसम्मको यात्रामा निस्कँदा दायाँ बायाँ तलमाथि जताततै चिया बगानले स्वागत गरिरहँदा सबैको मन फुरुङ्ग हुने गर्दछ। चिलिमकोट चिया कमान चिया खेतीको अध्ययन गर्नेका लागि मात्रै नभई पर्यटकको आकर्षणको केन्द्र समेत बनेको छ। शिरमा गुम्बा डाँडा अनि वक्षस्थलमा चिया बगान प्रकृतिको एउटा अनुपम उपहार चिलिमकोटप्रति आकर्षित भइरहँदा जो कोहीको नजरलाई एकपटक माई खोलाको नागबेली किनारले तान्दछ र लाग्दछ स्वर्गीय आनन्दको अनुभूति यहीँ प्राप्त हुन्छ। चिया बगानसँगै रहेका गलेश्वर शिव पञ्चायन मन्दिर, बोझी सतुवा प्राप्त गुणजीव नेपाल बौद्ध गुम्बा र रामेश्वर धाम धार्मिक आस्थाका धरोहरहरू हुन्। माई नगरपालिकाको वडा नम्बर 2 र 8मा अवस्थित दोमुखा क्षेत्र वनभोज र चुरे क्षेत्रको अवलोकन गर्ने पूर्वी नेपालको उत्कृष्ट गन्तव्य हो। इलामको सन्दकपुरदेखि एक तमासले बग्ने माई खोलाको किनारमा रहेको दोमुखा क्षेत्र पूर्वकै लोकप्रिय वनभोज स्थलमा परिचित छ। करिब 5 बिघा क्षेत्रफलमा फैलिएको दोमुखा आउने पर्यटकले दर्शन गर्ने वैष्णव देवीको मन्दिर धार्मिक आस्थाको केन्द्र हो। इलाम र झापाका साथै मोरङ, सुनसरी, सिरहा, सप्तरी जिल्लाका पर्यटक पुग्ने दोमुखाको मुख्य आकर्षण माईखोलाको बाँध, सुन्दर प्राकृतिक दृश्य र वनभोज स्थल नै हुन्। चुरेका अग्ला डाँडाहरूले घेरिएको माई नगरपालिकाको पर्यटकीय तथा ऐतिहासिक स्थल मैनाचुलीको कथन झन रोचक छ। परापूर्वकालदेखि नै मैनाचरीको वासस्थान रहेको मैनाचुली क्षेत्रमा जोरपोखरी रहे पनि 2007 सालतिर सुकेका थिए।
विक्रम सम्वत 1985 सालमा घना जंगलमा बस्ती विकास भएपछि जोरपोखरीमा फोहोर मैला बढेसँगै पोखरीको माछा खाएर हैजा फैलिएपछि 2007 सालमा बस्ती हटेको थियो। ताप्लेजुङकी ठुली पाथीभराको बहिनीको रूपमा मैनाचुली क्षेत्रमा पाथीभरा धाम पनि रहेको छ। 2037 सालदेखि स्थानीयले पूजाआजा गर्दै आएको पाथीभरा क्षेत्रमा इलामको चुलाचुली गाउँपालिका र प्रदेश सरकारले पर्यटन पूर्वाधार निर्माणको काम गर्दै आएका छन्। महाभारतको युद्धमा 5 पाण्डवहरू गुप्तवास बसेको पवित्र भूमिका रूपमा लिइने मैनाचुलीमा रामले बाण हानेर पहराभित्रबाट पानी निकालेको किंवदन्ती छ। बाण हानेर निस्किएका भनिएका पानीका 3 धाराहरू 2045 सालको भूकम्पपछि हिउँदमा सुक्दै आएका छन्। झापा, मोरङ, सुनसरी, भारतको सिलगुडी र बंगाल फुलबारी नाकासँगै हिम श्रृङ्खला समेत दृश्यावलोकन गर्न सकिने मैनाचुली क्षेत्र लोपोन्मुख वन्यजन्तु मयूर, चितुवा, मैनाचरी, गिद्धको वासस्थान पनि हो। घना जंगलका बीचमा अवस्थित पर्यटकीय क्षेत्र झाँतेचुली वडा नम्बर 3 मा पर्दछ। किंवदन्ती अनुसार झाँतेचुलीमा राम र सीताले वास गरेका थिए। जंगलमा बास बस्दा राम सीताले प्रयोग गरेका जाँतो आकारका ढुङ्गा रहेकाले स्थानीयले वन क्षेत्रको नाम नै झाँतेचुली राखेका छन्।
आदिमकालमा चाहिँ राम र सीताले चाहिँ बस्ने खाने त्यहाँ जाँतो पिन्ने भएको हुनाले यस क्षेत्रमा रहेको त्यो सामुदायिक वनमा चाहिँ झाँतोचुली नाम रहेको किंवदन्ती छ र यो किंवदन्तीलाई आधार मानी झाँतोचुली सामुदायिक वनको नाम रहेको हो।
चुरे क्षेत्रका दर्जनौं चुलीहरूमध्ये 3 चुली पनि पर्यटन प्रवर्धनको सम्भावना भएको क्षेत्र हो। इलामको समग्र चुरे क्षेत्रको अध्ययन अवलोकन गर्ने 3 चुली माई नगरपालिका 7 मा अवस्थित छ। झापाको समथर भूभाग र भारतका सहरसम्मको दृश्यावलोकन गर्न सकिने वडा नम्बर 5 को छुरे पहाड नगरपालिकाको पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। छुरा जस्तो अग्लो डाँडा मिलेर बनेकाले यसलाई छुरे पर्यटकीय क्षेत्र नामाकरण गरिएको हो। चुरे क्षेत्रको पर्यटकीय गन्तव्य स्थल बनाउने क्रममा अहिले सडकको पहुँच पुगेसँगै छुरे क्षेत्रमा पर्यटकहरू पुग्ने गरेका छन्। छुरे पर्यटकीय स्थल नजिकै डाँडामा रहेको धोन्द्रे गुफा अर्को पर्यटकीय गन्तव्य हो। चट्टानी पहाडभित्र 3 मिटर लामो गुफा रहेको क्षेत्रबाट सूर्योदय र सूर्यास्तको दृश्यावलोकन गर्न सकिन्छ। आन्तरिक पर्यटकले भ्रमण गर्न थालेपछि गुफा क्षेत्रमा पर्यटन पूर्वाधारको विकास भइरहेको छ। भगवान शिवजीलाई पूजा गर्ने जसमनी सम्प्रदायको बसोबास रहेको गुफा नजिकै उनीहरूले आफ्नो धार्मिक आस्थाको केन्द्र शिवचरण कमल बिन्दु धाम निर्माण गरी पूजा अर्चना गर्दै आएका छन्। यो धाम विक्रम सम्वत 1998मा धर्मगुरु सीतानन्द चामलिङ राईले गरेका थिए। कबीर धर्मावलम्बीहरूको बसोबास रहेको वडा नम्बर 5 मा प्रत्येक महिनाको पूर्णिमाको दिन व्रतबसी सत्संग गर्ने अर्को धार्मिक क्षेत्र छ। माई नगरपालिकाको वडा नम्बर 6 मा रहेको अर्को पर्यटकीय क्षेत्र कोइलादेन हो। माङसेबुङ गाउँपालिकाको सीमामा पर्ने कोइलादेनबाट चुरे पहाडसँगै तराईका फाँटहरू माङसेबुङमाई र देउमाई गरी 3 स्थानीय तह अवलोकन गर्न सकिने भएकाले यहाँ भ्यू टावर निर्माणले गति लिएको छ।
माई नगरपालिका वडा नम्बर 6 को कोइलादेन चाहिँ यस्तो ठाउँ हो जहाँनिर चाहिँ माई नगरपालिकाको लगभग समग्र भूभागलाई देख्न सकिन्छ। तत्पश्चात माङसेबुङ गाउँपालिकाको थुप्रै भूभागहरू पनि देख्न सकिन्छ। त्यसैगरी देउमाई नगरपालिकाको थुप्रै भूभागहरू देख्न सकिन्छ। त्यहाँबाट झापाका पनि थुप्रै भूभागहरू देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि माई नगरपालिका वडा नम्बर 6 को कोइलादेन डाँडो चाहिँ पर्यटकीय हिसाबले निकै सम्भावना बोकेको ठाउँ देखिन्छ।
सडकले जोडिएको कोइलादेनको यात्रामा रहँदा माई नदीको घुमाउरो र फराकिलो फाँटहरूले हरेक मनलाई आनन्दित बनाउँछ। कोइलादेन पर्यटकीय क्षेत्रसँगै धार्मिक आस्थाको केन्द्र माङहिन शिवालय मन्दिर पनि अवस्थित छ।
इलामका माई र देउमाई खोलाको संगमस्थल रहेको फुलुङ्गी र महागुरु फाल्गुनानन्दको ध्यान केन्द्र रहेको खत्रपा धार्मिक तथा पर्यटकीय क्षेत्र हो। देउमाई नगरपालिकासँग सीमा जोडिएका खत्रपा र फुलुङ्गीलाई धार्मिक तथा पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न प्रदेश सरकारले पनि अग्रसरता देखाएको छ। छिमेकी देश भारत र तराईका सहरको दृश्यसँग रमाउन सकिने चुरे क्षेत्रको सात पत्र ढुङ्गाले पहाड बनेको सात तले पर्यटन क्षेत्र माई नगरपालिका 4 मा अवस्थित छ। माई नगरपालिकाभित्र रहेका शिव पोखरी, तेह्रकुने सिमसार र हाङसाङ थेवा थुम्बा वरक माङहिन क्षेत्र ऐतिहासिक, सांस्कृतिक र पर्यटनका दृष्टिले अब्बल मानिएका प्राकृतिक सिमसार हुन्। सुनाखरी फूल र चराहरूको चिरबिर चिरबिर आवाजले रमाउन सकिने शिवपोखरी माई नगरपालिका 2 मा अवस्थित छ। चुरेको काखमा कछुवाको खपडा जस्तै देखिने टापुमा रहेको शिव मन्दिर र किराँत समुदायको किराँत हाङसाम बारक माङहिम रहेकाले शिवपोखरी धार्मिक दृष्टिले पूजनीय मानिन्छ। जंगलको बीचमा रुखहरूमा बसेका चराहरूको चिरबिर चिरबिर आवाजसँगै चेप्टी नदीको यात्राले यहाँ पुग्ने जो कोहीलाई आनन्दित बनाउँदछ।
हामीले देख्दाखेरि जङ्गल थियो, जङ्गलको बिचमा चाहिँ अहिले जुन पोखरी छ, दुईटा पोखरी व्यवस्थित तरिकाले पोखरी त्यतिखेरै चाहिँ नेचुरल अथवा परापूर्वकालदेखि नै भए जस्तो थियो र उहाँले भनेअनुसार त्यहाँको कथा पनि मेल खान्छ र त्यहाँका हामी पूजाआजा हामीले अब पहिलेदेखि नै जङ्गल हुँदादेखि नै गर्थ्यौँ र जुन त्यो ठाउँमा माछाहरू अथवा जीवजन्तुहरू हुन्थ्यो त्यो हामीले प्रयोग गर्दैनथ्यौँ। पहिले अब त्यहाँ गाईबस्तु प्रशस्त हुने ठाउँ त्यहाँ तल चेप्टीतिर चाहिँ त्यहाँ गोठाला जाँदाखेरि त्यहाँ चाहिँ गाईबस्तुहरू पस्दाखेरि त्यहाँबाट निस्किँदैन थियो अरे, पसिसकेपछि सक्यो। अब त्यहाँ के हुन्थ्यो त्यो अब उहाँहरूले कुरो गर्नुहुन्थ्यो, त्यत्तिकै हराउँथ्यो अरे। त्यही भनेर त्यो पोखरीमा सम्भवतः पहिले जङ्गल हुँदाखेरि कोही पनि पस्नुहुन्न थियो पोखरी बिचमा।
तराईको भूभागलाई नजिकबाट नियाल्न सकिने वडा नम्बर 2 कै झण्डेचुली क्षेत्र पर्यटन प्रवर्धनको रेखा कोरिएको क्षेत्र हो। चुरे पहाडसँगै तराईका सहर एकै ठाउँबाट नियाल्न सकिने ढोडेनी चुली डाँडा माई नगरपालिका 10 मा अवस्थित छ। यो क्षेत्रलाई चुरे क्षेत्रमा पाइने लोपोन्मुख वन्यजन्तुहरूको संरक्षण र राजनीतिक परिवर्तनका शहादत भएका शहीदहरूको शालिग राख्ने योजना रहेको छ। तेह्रकुनी सिमसार माई नगरपालिका 1 र 9 को सीमा क्षेत्रको टापुमा अवस्थित छ। तेह्र कुनामा फैलिएको सिमसार क्षेत्र पर्यटन प्रवर्धनका दृष्टिले अब्बल मानिएकाले जनप्रतिनिधिहरू पूर्वाधार बनाई चुरे क्षेत्रकै ठूलो सिमसार निर्माणमा कसिएका छन्। हाङसाङ थेवा थुम्बा वरक माङहिन क्षेत्र धार्मिक तथा सांस्कृतिक दृष्टिले उत्कृष्ट सिमसार क्षेत्र हो। लिम्बू भाषामा थेबा युवा वरक नामले परिचित जोरपोखरी घना जंगलको बीचमा अवस्थित छ। वर्षको एक दिन पोखरीमा विधिपूर्वक भेटी र भोग चढाई सेवा गर्नाले वर्षात राम्रो हुने गरेको किंवदन्ती छ। मानवीय अतिक्रमणसँगै भूक्षयले प्राकृतिक पोखरीहरू पुरिए पनि अहिले पुरानै अवस्थामा फर्काउने योजना छ।
पहिले चाहिँ अब जोर पोखरी भनिन्थ्यो सुरुमा। अब यसलाई जोर पोखरीले चाहिँ हाम्रो यो लिम्बू भाषाबाट चाहिँ उल्था गर्दाखेरि चाहिँ थेबा युमा भनेको बाजे बोजू हो। थेबा युमा पामा पोखरी, अरक पोखरी भनेको चाहिँ अब पोखरीले अरक भनिन्छ, तालले अरक भनिन्छ, त्यसरी चाहिँ आएको हो। पहिले चाहिँ जोर पोखरी, ठेवासेरको जोर पोखरी भनेर भनिन्थ्यो। सबैले सेवा गर्ने यो 6 नम्बर 7 नम्बर दुईटा वडाबाट हामीहरू संयुक्त सेवा गर्थ्यौँ। तर उहिले पहिले सुरु सुरुमा चाहिँ के थियो भने अब भोग लाउने चलन थियो। अनि यहाँनिर लगभग लगभग अब बाख्रा पाठा ल्याएर एउटा काट्नु पर्थ्यो। अनि यो परेवा एक जोडी, अनि यो के अरे महादेवले यसो अब परेवा उडाउने, बाँकी दुध कुण्ड चढाउने, सिन्दुर सुपारी यसो धाजाहरू गाडेर गर्ने। अनि माई खोलामा पनि एउटा बोका लगाएर पूजा गर्ने, त्यहाँ तल पनि एउटा परेवा उडाउने, त्यस्तोहरू गर्थ्यौँ। जम्मा लगभग लगभग सालमा एकपटक चाहिँ राम्ररी सेवा गर्नु पर्थ्यो। सेवा गरेको दिन अनिवार्य पानी पर्ने।
पवित्र माई नदीले घेरिएको माई नगरपालिका क्षेत्रमा अधिक सम्भावना भएका माझीटार, सोमबारेटार, चण्डालघाट, तारेभिर क्षेत्र र गुनगुने जस्ता फराकिला फाँटहरू पनि छन्। जिल्लाकै ठूलो खेल मैदान र वनभोज स्थलको रूपमा विकास भएको गुनगुने क्षेत्र माई खोलाकै किनारमा अवस्थित छ। खेल मैदान, वनभोज स्थल, ताल तलैया जस्ता पूर्वाधार बनाई चुरे क्षेत्रकै अधिक सम्भावना भएको क्षेत्र गुनगुनेलाई पर्यटकीय गन्तव्य बनाउने योजनामा जनप्रतिनिधि जुटेका छन्। गुनगुने बाहेक माझीटार, सोमबारेटार, चण्डालघाट, तारेभिर क्षेत्रमा जलयात्रा सहितको पर्यटन पूर्वाधार निर्माणका लागि सम्भावनाको खोजी भइरहेको छ।
गुनमुने मात्र नभएर हाम्रो सोक्तिम, तिल्के भन्ज्याङ, मालवासी जस्ता पर्यटकीय क्षेत्रहरू हाम्रो अत्यन्तै सम्भावना रहेको क्षेत्र छ। गुनमुनेलाई भन्नुपर्दाखेरि फुटबल र क्रिकेटको खेल मैदानको रूपमा विकास गर्दै त्यसमा बन्न सक्ने ताल तलैयाहरू निर्माण गरेर पर्यटन क्षेत्रको विकास गर्ने र नजिकै रहेको सानीमाको ड्याम छ, उतिर सोक्तिम चिया कमान छ, त्यो क्षेत्रमा पिकनिक स्पोट तयार गर्दैछौँ र योजनाहरूको विस्तारसँगै यो तिल्के भन्ज्याङमा चाहिँ हामी शान्ति भवन निर्माण गर्ने र मालवासीको त्यो अग्लो डाँडोमा भ्यू टावर तयार गर्ने भन्ने खालको हाम्रो सोच राखेर अहिले सङ्घीय सरकार र प्रदेश सरकार समक्ष पनि हामीले यो प्रस्तावना लिएर गएका छौँ।
सबै जातिको बसोबास रहेको माई नगरपालिका क्षेत्रमा धार्मिक तथा सांस्कृतिक महत्त्वका मठ मन्दिरहरू छन्। वडा नम्बर 10 मा अवस्थित दुर्गा पञ्चायन, शिव पञ्चायन र सिंहदेवी मन्दिर यहाँका सांस्कृतिक धरोहरहरू हुन्। वडा नम्बर 4 मा सांस्कृतिक सम्पदाका रूपमा मोझेश्वर शिव पञ्चायन मन्दिर, गरुवा बौद्ध विहार रहेका छन् भने वडा नम्बर 7 मा शिवालय मन्दिर, बौद्ध गुम्बा धार्मिक आस्थाका केन्द्रका रूपमा रहेका छन्। नगरपालिकाको 8 मा पनि फाल्गुनानन्द, बागेचौरी, माङहिम शिवालय र धार्मिक स्थलहरू रहेका छन्। विभिन्न समुदायको मौलिक रहनसहन, जातीय वेशभूषा, चाडपर्व र संस्कृतिले माई नगरपालिका सांस्कृतिक ग्राम जस्तै बनेको छ। इलाम जिल्लामै माई नगरपालिकामा मात्रै बसोबास रहेको मुन्डा जातिको संस्कृतिले संस्कृतिकर्मीको मन तानेको छ। चिया खेतीको सुरुवातसँगै रोजगारीका लागि तराईबाट चुरे छिरेका मुन्डा जातिले थातथलो बनाई आफ्नो संस्कृतिलाई जीवन्त राखेका छन्। युवा पिँढीलाई पनि आफ्नो संस्कृतिप्रति अग्रसर बनाएका मगर समुदायको सांस्कृतिक नृत्य हुर्रा नाच हो। हुर्रा नाच हरेक घरगाउँसँगै जिल्लाका हरेक सांस्कृतिक उत्सवमा अवलोकन गर्न पाइन्छ।
विशेष गरेर लिम्बू राईको साकेला भन्छ, लिम्बूको केलाङ भयो, त्यस्तै गरेर डम्फू भयो। त्यो विभिन्न जातिले आफ्नो आफ्नो सङ्घबाट आफ्नो आफ्नो तरिकाले एकदम व्यापक रूपले निकाल्ने नाच निकाल्ने अहिले चाहिँ सुरु भइरहेछ। र सुरु सालमा पहिचान मात्रै भयो, दोस्रो साल 74-75 चाहिँ धेरै यसले भाका दिएको छ। हामीले पनि यो 1 नम्बर माई नगरपालिकाको 1 नम्बरमा केलाङ समूह यो गठन गर्दाखेरि 74-75 बजेटबाटै गरेको हो।
सोह्र संस्कारमा आधारित सङ्गिनी र बालन सांस्कृतिक नृत्य ब्राह्मण र क्षेत्री समुदायको संस्कृति हो। लिम्बू जातिले बिहेभोज, भतेर र मेला पर्वहरूमा नाच्ने धान नाच, पालम नाच, च्याब्रुङ ढोल नाच ऐतिहासिक संस्कृति हुन्। उधौली र उभौलीको संरक्षणमा यहाँ अहिले पनि राई जातिका युवा पिँढी जुटेका छन्। प्रकृति पूजक किराँत राई जातिले आफ्नो वेशभूषामा सजिएर नाच्ने उधौली, उभौली र साकेला चण्डीनाच यहाँका सांस्कृतिक सम्पदाहरू हुन्। सुनुवार जातिको स्यादर चण्डीनाच यहाँको अर्को आकर्षक सांस्कृतिक नृत्य हो। यसका साथै शेर्पा र तामाङ समुदायको वेशभूषा, नाचगान, खानपान यहाँ जीवन्त अवस्थामा देख्न पाइन्छ। भौगोलिक, प्राकृतिक, सांस्कृतिक र पर्यटनको क्षेत्रले अब्बल रहेको माई नगरपालिकाले पूर्वाधार विकासलाई प्रमुख प्राथमिकता दिँदै आएको छ। युवा जस्तो जोस वृद्धको जस्तो होस भन्ने अभियान लिएर जनप्रतिनिधि सडकको ट्र्याक खोल्नदेखि स्तरोन्नति र कालोपत्रे गर्ने कामलाई अघि बढाउन कसिएका छन्। आफ्नै लगानीसँगै प्रदेश र संघीय सरकारको सहयोगमा विकासका पूर्वाधार निर्माणले तीव्रता पाएको छ।
भौतिक पूर्वाधारको हिसाब किताबले हेर्ने हो भने यो गाउँपालिकाभन्दा माथि उठ्न सकेको छैन। त्यो कारणले गर्दाखेरि हाम्रो पहिलो प्राथमिकता भनेको भौतिक पूर्वाधार नै हो। भौतिक पूर्वाधार अनुसार सबैभन्दा महत्त्वपूर्ण भनेको सडक हो। सडकलाई हामीले जम्मा तीनटा क्षेत्रमा त्यसलाई छुट्याएका छौँ। पहिलो भनेको यसको महत्त्वपूर्ण सडकलाई हामीले चाहिँ माई नगरपालिकाका गौरवका सडकहरू भनेर त्यसलाई पहिलो प्राथमिकता दिएका छौँ। दोस्रोमा माई नगरपालिकाका सबै क्षेत्रलाई जोड्नको लागि हामीले दोस्रो प्राथमिकतामा रिङ रोडलाई महत्त्व दिएका छौँ। अब रिङ रोड र गौरवका सडकहरूलाई जोड्नको लागि भनेर तेस्रोमा हामीले रणनैतिक महत्त्वका सडक भनेर तेस्रोमा चाहिँ हामीले रणनैतिक महत्त्वका सडकलाई प्राथमिकता दिएका छौँ। त्यो अन्तर्गत हामीले गौरवका सडकहरूलाई यो दोस्रो आर्थिक वर्षसम्ममा करिब करिब ग्राभेलसम्मको स्तरमा पुर्याएका छौँ। अब यो 76-77 को तेस्रो आर्थिक वर्षमा हामी गौरवका सडकहरूमा नाली, कजवे, कलभर्ट र कति ठाउँमा चाहिँ अब हामी ब्ल्याक टपको सुरुवात गर्ने चरणसम्ममा हामी पुर्याउँछौँ। रिङ रोडको सवालमा धेरै ठाउँमा रिङ रोडका कामहरू भइराखेका छन् र कतिपय ठाउँमा हामी त्यसमा स्तर उन्नतिको काम गरेका छौँ भने कतिपय ठाउँमा चाहिँ हामीले त्यहाँ पनि ग्राभेल, कजवे, कलभर्टहरू बनाउने क्रम हाम्रो जारी छ। विद्युतको क्षेत्रमा करिब करिब अब हामीले केही ठाउँदेखि बाहेक विद्युत विस्तार गरिसकेका छौँ। सुशासनको क्षेत्रमा हामी बढी काम गर्न चाहन्छौँ। खास गरेर नगरपालिका भनेको सेवा प्रदायक संस्था हो र नगरवासी भनेको सेवाग्राही हुन्। सेवाग्राहीहरूलाई हामी सुलभ ढङ्गले कसरी सेवा दिन सकिन्छ त्यो हाम्रो पहिलो प्राथमिकीकरणमा पर्छ भने दोस्रो सुशासन अन्तर्गत चाहिँ भ्रष्टाचारलाई कसरी हामी शून्य सहनशीलतामा लान सक्छौँ भनेर हामी त्यसमा विशेष ध्यान दिन चाहन्छौँ।
जिल्लाकै ठूलो विद्युत उत्पादन केन्द्र रहेको नगरपालिकामा उज्यालो माई अभियानका साथ विद्युत विस्तारले तीव्रता पाएको छ। माई खोलाबाट निकालिएको 93 मेगावाट विद्युत मध्ये माई नगरपालिकामा रहेको सानीमा my hydropower र क्यास्केटबाट 29 मेगावाट निकालिन्छ। माई नगरपालिकाको अर्को विद्युत उत्पादन केन्द्र हिमाल दोलखा क्यास्केट पनि हो। नगरवासीलाई खानेपानीको अभाव हुन नदिनलाई डीप बोरिङ प्रविधिबाट खानेपानी सुविधा पुर्याउन र प्राकृतिक साना तथा मझौला मुहान संरक्षण गर्ने काम हुँदै आएका छन्। प्राविधिक धारको शिक्षाको विकासमा माई नगरपालिका अहिले केन्द्रित छ।
शिक्षाको शैक्षिक गुणस्तरलाई माथि उकास्न चाहन्छौँ। अब हामी प्राविधिक शिक्षालाई पहिलो प्राथमिकता दिन्छौँ, किनभनेदेखि नेपालको शिक्षाले बेरोजगारको उत्पादन बढाइरहेको हामीलाई महसुस भइराखेको छ। त्यसकारणले हाम्रो देशमा तुरुन्तै खपत हुन सक्ने र विदेशमा पनि खपत हुने खालको हाम्रो प्राविधिक शिक्षालाई हामी प्राथमिकता दिँदैछौँ। स्वास्थ्यको क्षेत्रमा हामी ज्येष्ठ नागरिक, अपाङ्ग, वर्गीय रूपमा तल परेकाहरूको हामी लाइफ इन्सुरेन्स गर्न चाहन्छौँ। साथै सुत्केरी महिलाहरू, शिशुहरूको लागि हामी विशेष प्याकेजहरू ल्याउँछौँ। खास गरेर भन्ने हो भनेदेखि नसर्ने रोगबाट हाम्रा नगरपालिकाका जनतालाई कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ, कुपोषणबाट ग्रस्त हाम्रा बालबालिकाहरूलाई कसरी हामी चाहिँ स्वस्थ बनाउन सकिन्छ, ज्येष्ठ नागरिकहरूलाई हामी कसरी स्वस्थ बनाउन सकिन्छ भन्ने क्षेत्रमा हामी स्वास्थ्य क्षेत्रमा काम गर्छौँ।
टिकाउ शिक्षा अनिवार्य बिकाउ नाराका साथ शिक्षा क्षेत्रको विकासमा सामुदायिक विद्यालयमा अंग्रेजी माध्यमबाट अध्ययनको थालनी गरिएको छ। नगरवासी स्वास्थ्य उपचारका लागि तराईका सहर धाउनुपर्ने बाध्यता अन्त्यका लागि नगर अस्पताल बनाउने योजना नगरपालिकाको छ। मेरो स्वास्थ्य मेरो जीवन नाराका साथ सबै नागरिकलाई स्वास्थ्य केन्द्रको पहुँचमा पुर्याउन बर्थिङ सेन्टरमा प्रसुति सेवा लिने परिवारलाई प्रोत्साहन गर्ने गरिएको छ।
स्वास्थ्यमा हाम्रो करुणा फाउन्डेसनसँग चाहिँ सहजदारीमा हामीले अपाङ्ग असहायहरूको लागि चाहिँ कोअर्डिनेसन गरेर चलाएका छौँ र हिँड्न नसक्नेलाई व्हिलचेयर अनि उपचार गरेका छौँ फाउन्डेसन करुणा फाउन्डेसनसँग भने शिक्षामा हामीले यो विद्यालयका चाहिँ उत्कृष्ट विद्यालयलाई चाहिँ हामी नमुना विद्यालय घोषणा गरेका छौँ। त्यस्तै गरेर यो अहिलेको आर्थिक वर्षमा चाहिँ हामीले यो अङ्ग्रेजी मिडियम सञ्चालन गरेका विद्यार्थीलाई 40,000 दरले पुरस्कार भनौँ अनुदान थप गरेका छौँ। त्यस्तै गरेर चाहिँ यो नवीकरण क्षेत्रमा चाहिँ जिआइजेडसँग सहकार्य गरेर अब जस्तै बत्तीको चाहिँ पहुँच नभएकाहरूलाई चाहिँ यो सौर्य बत्ती अनि खानेपानीको चाहिँ मुहानहरूको चाहिँ नभएकालाई पम्पिङ खानेपानीको लागि चाहिँ हामीले कार्यक्रम गरिरहेका छौँ अहिले। र हाम्रो चाहिँ यो सामाजिक समिति चाहिँ निरन्तर चाहिँ नचलेको अवस्थामा अब मोटामोटी हामीले यसरी चलाइरहेको अवस्था हो।
समुद्र सतहबाट 176 मिटरदेखि 612 मिटरसम्मको उचाइमा फैलिएको माई नगरपालिकामा धान, मकै, गहुँ, केरा खेती र पशुपालनको व्यवसायीकरण गर्ने कामको थालनी पनि भएको छ। काठमाडौँमा समेत लोकप्रिय काली खोलाको केरा खेतीको व्यवसायीकरणमा टेवा दिन प्राविधिक सेवा विस्तार गरिएको छ। चुरे क्षेत्रमा भूक्षय नियन्त्रणसँग जोडेर पशुपालनको व्यवसायीकरणका लागि योजना कार्यान्वयन हुँदै आएका छन्। अग्ला चुरे बस्तीमा बैर जातका बाख्रा पालनसँगै कफी खेती विस्तार र तल्लो तटीय क्षेत्रमा सामूहिक राँगा पालनमा नगरपालिकाले सहयोग गर्दै आएको छ।
माई नगरपालिकामा सबभन्दा धेरै राम्रो कृषिको सम्भावना भएको ठाउँ हो। यहाँनिर हामीले नगरबाट कृषिको लागि चाहिँ एकदमै राम्रो प्रकारको कार्यक्रमहरू अगाडि सारेका छौँ। यहाँको नगदे बालीमा धान, मकै, कोदोलाई एकदमै पहिलो प्राथमिकता राखिएको छ र हामीले यहाँनिर पशु पक्षीको बारेमा हामीले तल्लो साइडमा राँगा पालन र माछा पालनहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेका छौँ हामीले। र कृषिमा हाम्रो यो सबभन्दा धेरै नगदे बालीमा चाहिँ कोलाको चाहिँ एकदमै राम्रो ठाउँ भएको कारणले गर्दाखेरि काठमाडौँसम्म जाँदाखेरि पनि यहाँनिर काली खोलाको कोला भनेर चाहिँ एकदमै प्रचलित कोलाहरूको चाहिँ हामीले उहाँ पनि मान्यता दिएको हुनाले गर्दाखेरि यहाँ सबभन्दा हाम्रो एकदमै कृषिमा चाहिँ कोला, बाँस, सुपारीको लागि एकदमै राम्रो चाहिँ बजेटहरू हामीले लगाइराखेका छौँ।
तटीय क्षेत्रमा दानावारी कृषि सहकारी संस्थासँगको साझेदारीमा व्यावसायिक राँगा पालन थालनी गरिएको छ। राँगा पालन गर्नुको उद्देश्य नेपालकै सहरी क्षेत्रमा मासुको आपूर्ति र डालेघाँसको रोपण मार्फत चुरे क्षेत्रको भूक्षय नियन्त्रण गर्नु पनि हो। पछिल्लो समय माई नगरपालिका यसरी जुर्मुराउन थालेको छ कि नगरपालिकावासीमा स्थानीय सरकार गठनको आभास बढ्न थालेको छ। सर्वसाधारणका लागि स्थानीय सरकार सबैभन्दा नजिकको सरकार हो भन्ने मान्यता व्यवहारिक रूपमा पुष्टि हुँदैछ। स्रोत साधनले सम्पन्न हुँदा पनि माईलाई आफ्नो लक्ष्यमा पुग्न सहज भएको हो। यसका पछाडि माईसँग प्रकृति र संस्कृति त छँदैछ, अब प्रविधिलाई पनि यसले आत्मसात गर्दैछ। नगरपालिका घुम्न आउने पाहुनालाई लक्षित गरी पूर्वाधार निर्माणमा जुटेको माईले पाहुनाको स्वागत सत्कारलाई उत्तिकै प्राथमिकतामा राखेको छ, जसले गर्दा यहाँ घुम्न आउने पाहुनाले कुनै कुराको कमी महसुस गर्ने छैनन्। माई नगरपालिका तपाईहरूको स्वागतका लागि प्रतीक्षारत छ।